यो एकदमै सजिलो छ, सजिलै गाडिन्छ। सितिमिति भनौँ, सामान्य रूपमा यो चाहिँ तपाईँले यतिसम्म मोड्दा पनि फरक परेन। ध्यान दिएर हेर्नु होला। जस्तै यो मैले यसरी यसरी मोडिरहेको छु भनेपछि यो चाहिँ भाँचिने, सितिमिति भाँचिँदै भाँचिँदैन। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, आज म तपाईँलाई अत्यन्तै उपयोगी सामग्री लिएर उपस्थित भएको छु। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म नर्सरीमा प्रयोग हुने, हामीले चाहिँ गाउँ घरमा बोलीचालीमा कामरा भन्ने गर्छौँ, जुन यो तपाईँ यो दृश्य देखिरहनु भएको छ, हामीले यो ब्याडमा प्रयोग गरिरहेका छौँ। त्यसो त नर्सरी ब्याडमा मैले 3 वर्ष अगाडिदेखि प्रयोग गरेको, यो चाहिँ सरल भाषामा भन्नुपर्दा हामीले कामरा भन्ने गर्छौँ। भनेपछि यसरी टाँड पारेर बिउ छोप्नको लागि चाहिँ हामीले विशेष गरी निङ्गालो र बाँस प्रयोग गर्दै आइरहेका थियौँ र स्वाभाविक पनि हो र त्यसलाई जोगाउन बाँसको खेती, निङ्गालो खेती गर्न जरुरी छ। तर जहाँ विकल्प छैन, समस्या छ, त्यहाँ चाहिँ समाधानको बाटो भनेको जुन यो देखिरहनु भएको छ मेरो हातमा, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ फाईबर स्टिक भन्ने गरिन्छ र नेपालीमा भन्नुपर्दा फाइबरको कामरा। हाम्रो नकुल दाइले चाहिँ कामरा भन्दा सजिलो होला भाइ भन्दै हुनुहुन्थ्यो, यतिखेर उहाँ भिडियो खिच्दै पनि हुनुहुन्छ। र यो फाईबर स्टिक चाहिँ प्रयोग गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ, किनभने यो म तपाईँलाई गाडेर पनि देखाउँछु। जस्तै यो गाडिरहेकै चाहिँ छ यहाँनिर, यो छ जुन छ, यो एकदमै सजिलो छ, सजिलै गाडिन्छ। र यो यसको विशेषता तपाईँलाई म भन्छु, हामीले यो प्रयोग गरिसकेपछि चाहिँ विशेष गरी काममा प्रयोग भइसकेपछि यसलाई सुरक्षित राख्नुपर्छ, विशेष गरी घाम पानीबाट जोगाउँदा राम्रो। त्यसो त घाम पानी बिना त सम्भव हुँदैन, काम बनिसकेपछि चाहिँ यसलाई ओझेलमा राख्दा अत्यन्तै बलियो हुन्छ। र यसको फाइदा भनेको सितिमिति भनौँ, सामान्य रूपमा यो चाहिँ तपाईँले यतिसम्म मोड्दा पनि फरक परेन। ध्यान दिएर हेर्नु होला। जस्तै यो मैले यसरी यसरी मोडिरहेको छु भनेपछि यो चाहिँ भाँचिने, सितिमिति भाँचिँदै भाँचिँदैन। न यो डन्डी जस्तो ख्या पर्ला भन्ने डर, न चाहिँ नि हाम्रो बाँस निङ्गालो जस्तो कुहिएला भन्ने डर। र झट्ट हेर्दा चाहिँ महँगो हो कि भन्ने लाग्ला, खासै महँगो पनि होइन। यो बजारमा चाहिँ विभिन्न कम्पनी अनुसार सस्तो महँगो हुनसक्छ। 60 रुपियाँदेखि 75सम्म भन्ने चाहिँ मैले बुझेको छु। क्वालिटी र कम्पनी अनुसार फरक हुनसक्छ। भनिसकेपछि जहाँ चाहिँ असुविधा छ, पाइँदैन बाँस या निङ्गालो, त्यहाँ चाहिँ यो फाईबर स्टिक तपाईँले प्रयोग गर्नुभयो भने बलियो पनि छ। यो दसौँ बिसौँ वर्ष पनि केही नहुने भन्ने चाहिँ मलाई लाग्छ, किनभने यसरी मोड्दा पनि यो भाँचिँदैन, टुक्रेला खिया पर्ला भन्ने पनि छैन। सितिमिति हामीले चेक गरेर पनि हेरिसक्यौँ। यो सामान्य रूपमा चाहिँ जस्तै तपाईँले लाइटरले चाहिँ बाल्छु मैले सजिलै भनेर बाल्नुभयो भने पनि बल्दैन र मुसाले पनि सितिमिति काट्दैन। भनेपछि यो झट्ट हेर्दा महँगो पनि खासै छैन। त्यही भएर मैले।